हर्क साम्पाङ भनेको अब तपाईँले भूमिका कस्तो लाग्यो? हर्क साम्पाङ मलाई मनपर्ने व्यक्ति हो, तर हर्क साम्पाङको मलाई के मनपर्छ भने उनले कहिले पनि यो देश बेच्दैनन्, यो माटोलाई कहिले पनि हानिकारक हुन दिँदैनन्। उनले एउटा कुरा के भन्छन् भने हामी यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, हामी यहीँ मरौँ। हेर्नु, उनको कुरा ठिक हो नि त। भने उनले जुन सिंहदरबारमा भाइ प्रतिपक्ष भएन भने त तपाईँको त संसदै हुँदैन नि। प्रतिपक्ष लोकतन्त्रमा भएन भने संसद हुन्छ र संसदको गरिमामय रहन्छ र? आज त बोल्नै दिँदैन। जम्मा 6 जना नेता लिएर माननीय लिएर गएको छ हर्क साम्पाङले, हर्क साम्पाङलाई बोल्न दिइराखेको छैन। हर्क साम्पाङले के भन्दैछन्? त्यो 3 चोटि ल्याएको पैसा जनतालाई भन्नु पर्दैन, सुटुक्क पैसा ल्याउने हो, त्यो के को लागि ल्याउनु भएको भनेर प्रश्न सोद्धाखेरि त्यो तपाईँको हेर्दैखेरि ढाडे बिरालो, त्यो तपाईँको गाउँघरतिर हुन्छ दुध चोर्ने गार ढाडे बिरालो जस्तो त्यो अर्थमन्त्री किन बोलो? त्यसलाई कसले अर्थमन्त्री बनायो? अमेरिकाले बनायो। प्रधानमन्त्री त्यो बालेन शाह तेलीलाई कसले बनायो? अमेरिकाले बनायो। झापामा 119,000 भोट आउने ठाउँमा तपाईँको 93-94 हजार भोट आउँछ। कुनै समय नेपालमा अहिलेसम्म यस्तो भएको थियो? 10,000 20,000ले 40,000ले भोट जितेको तपाईँले रेकर्ड सुन्नुभएको थियो? नेपाली जनतालाई मुर्गा बनाएर हुन्छ? कसरी भोट जिते, के गरेर भोट जिते? जनताले भोट दिन्छन्। भोट दिने जनता त नेपालमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, माटोका छँदैछन् नि। यी घन्टेलाई कसैले भोट दिएको छ? यत्रो भोट चारैतिरबाट एक्कासी कसरी ल्याए यिनीहरूले?
पुराना पार्टीप्रति
इन्द्रजाल रचेर हुन्छ, जादु गरेर हुन्छ।
पुराना।